नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शकहरू, फेरि आज एकपटक सैयारा भन्ने सिनेमाको कुरा गर्न मन लाग्यो। सैयारा भन्ने सिनेमाले बलिउडको बक्स अफिसमा 2 दिनमै धमाका मचायो। सिनेमाले 46 करोडको नेट कलेक्सन गरेको छ भारतीय बक्स अफिसमा। दुईजना नयाँ कलाकार छन्, तर सिनेमाले नाम चलेका स्टारको भन्दा बढी कलेक्सन गरेको छ। आज आइतबार सिनेमाको बक्स अफिस 30 करोड आसपास पुग्नेवाला छ। दर्शकहरूमा क्रेज छ। त्यसमा नयाँ कलाकार हुन्, पुराना कलाकार हुन्, दर्शकलाई मतलब छैन। सिनेमा राम्रो छ, हेर्नुपर्छ, दर्शकले यही बुझेका छन्। दर्शकलाई के कुराले तान्यो? न कुनै सिटी टुर गरियो, न कुनै फन्डा मचाइयो, न कलाकारहरू मिडियामा पुगेर अन्तर्वार्ता गरे, न कुनै केही भयो। के गरियो? सिनेमाको गीत सङ्गीत बलियो आयो, सिनेमाको टिजर र ट्रेलर बलियो आयो। त्यसपछि हेर्नुहोस् त अहिले उर्लिएको छ, भिड उर्लिएको छ। वाइआरएफले पनि बुझ्यो होला, सिनेमाको सिटी टुर गरेर महँगो लगानीमा फिल्म बनाएर स्टार राखेर मात्र होइन, नयाँ कलाकारलाई राखेर राम्रो कथावस्तुमा फिल्म बनायो भने दर्शक हलमा आउँछन् भनेर वाइआरएफ ब्यानरले पनि बुझ्यो होला। अब नेपाली मेकरले चाहिँ कहिले बुझ्ने? नेपाली मेकरलाई मेरो आग्रह छ, महँगो बजेट, यति कलाकारलाई यति दिएँ मैले त, फलानु कलाकारलाई 50 लाख दिएँ, फलानुलाई 61 लाख दिएँ, फलानुले 1 करोड मागे पनि दिन तयार छु भन्नुभन्दा नयाँ कलाकार ल्याएर राम्रो कथावस्तुमा मेहनत गरेर उनीहरूलाई मेहनत गर्न लगाएर 2 महिना 1 महिनामा स्क्रिप्ट रेडी गरेर 2 महिनामा खिचेर तेस्रो महिनामा फिल्म रिलिज गर्ने नै होइन। सिनेमाको लागि मेहनत गर्ने हो भने नयाँ अनुहारले पनि मजाले सिनेमा चलाउन सक्छन् भन्ने कुरा पुष्टि भएको छ नि। त्यस कारणले गर्दा नेपाली मेकरले जे कुरामा खर्च गरिरहेका छन् त्यो बेअर्थको खर्च छ। हो, नेपाली मेकरले गरेको खर्च हेर्नुहोस् त केमा छ? कथामा छैन, मेकिङमा छैन, स्क्रिप्ट राइटिङमा छैन, सिनेमाको कलाकारको लागि, हल्ला गर्नको लागि, नचाहिँदो फन्डा मचाउनको लागि मात्रै बढी खर्च भइरहेको छ। त्यो खर्चले, त्यो बेअर्थको प्रचारले दर्शक हलमा आउनेवाला छैनन्। यो बारेमा गम्भीर भएर सोचौँ र सैयाराबाट केही सिकौँ। नयाँ ट्यालेन्टेड अनुहारलाई लगानी गर्नको लागि नाम चलेका ब्यानरहरू पनि खुट्टा थरथर थरथर कमाउँछन् नेपालमा। तर गर्नुहोस् त, तपाईँ चल्नु भएको छ, नयाँ अनुहारलाई ल्याउनुहोस्, ठिक्कको बजेटमा फिल्म बनाउनुहोस्, चल्यो भने स्टार हुन्छन्। हेर्नुहोस् त कस्तो दिन आउँछ। यतातर्फ ध्यान दिउँ, यो बढी काम गरौँ, कथामा मेहनत गरौँ, मेकिङमा मेहनत गरौँ, समय लगाउँ सिनेमा खिच्न, सिनेमाको स्क्रिप्टमा मेहनत लगाउँ, अनि मात्र सिनेमा गतिलो बन्छ। यही आग्रह फेरि पनि मेरो मेकरहरूलाई छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शक, नायक पल शाह चलचित्र मोहरको प्रचारमा दौडिरहेका छन् र मोहरको प्रचारमा दौडिरहेका पल शाहलाई यो सिनेमा चल्न आवश्यक छ, किनकि फिल्म मेकर्स प्रालीले निर्माण गरेको यो सिनेमा चुम्बन जङ साईको निर्माणमा बनेको हो। ओम प्रतीक लेखक निर्देशक हुन् यो सिनेमाको। र यो सिनेमा चलेको खण्डमा पल शाहलाई फिल्मको अफरहरू बढ्नेछन्। पल शाहलाई निरन्तर रूपमा जुन फ्लपको ट्याग लागिरहेको छ त्यो सकिनेछ। साउनको 23 गतेबाट रिलिजमा आउने यो सिनेमाको प्रचारका क्रममा पल शाह कमेडी नाइट विथ च्याम्पियनमा पुगे र त्यहाँ पुगेका पल शाहलाई त्यही कन्ट्रोभर्सी, हेर्नुहोस् त, उनको दारी जुङ्गाको कुरा, उनसँग दुर्गेश थापाको कुरा पनि आयो। र यो प्रश्न हामीले सोध्यौँ पललाई यो कमेडी च्याम्पियनको सुटिङ सकिएपछि कि तपाईँलाई त आज पनि दारी जुङ्गाले छोडेकै छैन, दुर्गेश थापाको प्रश्नले छोडेकै छैन, के भन्नुहुन्छ? पल शाहलाई हामीले यही सोधेका छौँ। पलको भनाइ यहाँ सुन्नुहोस्।
नितिजीको एक्टिङको कुरा भयो, जस्तै पलजीको दारीलाई एकदम ट्रोल भयो, दारी उपहार पनि दिनुभयो भित्र तपाईँलाई होइन?
हो
अब चाहिँ कुनै फिल्ममा दारी पाल्ने रोल छ भने खेल्नुहुन्छ कि खेल्नुहुन्न तपाईँ?
होइन, यस्तो होइन, त्यो फिल्ममा चाहिँ यस्तो दारीले गर्दा प्रब्लम भएन कि मेरोमा चाहिँ दारी नआएर प्रब्लम आएन कि दारी लगाएको दारी चाहिँ लगाइ चाहिँ नमिलेर चाहिँ प्रब्लम आएको।
दारीले काबु हुनुभयो कि
सायद कुनै मैले भित्र भने जस्तै दुईवटा तिनवटा सिनको लागि दारी आउँछ र पछि अर्को सिनलाई फेरि अर्को नयाँ दारी आउँछ भने त गर्छु नै मैले, तर एउटा सिन दुईवटा सिनको लागि यो दारी भनेर चाहिँ अनि 20वटा सिनमा लगाइदिनु भयो भने चाहिँ त्यस्तो फिल्म चाहिँ म गर्दिनँ र पहिल्यै सोध्नेछु कतिवटा सिनको लागि दारी हो भनेर।
अर्को दुवैजना नायिकाले
सिकाइ भयो नि त।
अर्को कुरा चाहिँ के हो भने जस्तै हामीहरू एक्टर्सहरूलाई चाहिँ एकदमै ब्लेम आउने गर्छ धेरै प्रायः के राम्रो लागेन भने, जस्तै उहाँको दारीको कुरा गर्यो होइन, तर तपाईँहरू किन डिरेक्टरलाई सोध्नुहुन्न अथवा किन प्रडक्सन हेड, त्यो फिल्मको को थियो प्रडक्सन हेड अथवा मेकअप आर्टिस्ट, हेयर स्टाइलिस्ट को हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई सिँगार्ने हो नि त।
फिल्मको लागि, स्क्रिनको लागि। सो हजुरहरू चाहिँ एक्टर्सलाई त सोध्नु भयो भयो, उहाँहरूलाई पनि सोध्नु
त्यो किन हुन्छ भने तपाईँहरू अगाडि आउनुहुन्छ नि त, तपाईँहरूलाई नै देखिन्छ नि त हामीले।
राइट अगाडि देखिन्छ हामीहरू।
सो तपाईँहरूलाई देखेको कारण चाहिँ तपाईँहरूलाई सोध्ने हो,
हजुर
अनि
दोषै देखाउने कारण चाहिँ तपाईँहरूलाई होइन खासमा त।
तर पनि मलाई लाग्छ कि बिचरा उहाँलाई जहिले पनि यही जुङ्गा दारीकै कुरा आउँछ अनि मलाई साह्रै माया लाग्यो कि because उहाँलाई छैन।
ठिक छ, होइन यस्तो तिम्रो होइन होइन त्यो होइन, हजुरले सोधेको राम्रो राम्रो सोधेको राम्रो, हजुरले सोध्नुभयो र मैले पनि आफ्नो कुरा भन्न पाएँ, बल्ल मौका पाएँ मैले। त्यही हो, मैले अघि भनिसकेको छु, गल्ती भएको हो, प्रडक्सन टिमबाट गल्ती भएको हो होइन। दुई तिनवटा सिनको लागि भनेर ल्याइएको दारी चाहिँ 60वटा सिनमा लगाउँदा त 100% त्यो कमी कमजोरी आइहाल्छ नै। र अबदेखि लेसन पनि भयो, मलाई पनि लेसन भयो।
हजुर हजुर।
मैले पहिले सोध्नुहोस्,
सबै एक्टर्सहरूलाई
सबैजनालाई, अरू आर्टिस्टहरूलाई पनि।
सबै आर्टिस्ट नै भयो नि, हामीले चाहिँ कोही प्रडक्सनले चाहिँ होइन सर यो जस्ट दुईवटा सिनको लागि मात्रै हो, अरू 15वटा सिनको लागि चाहिँ दारी अर्को आउँछ भनेपछि पहिले क्वेसन गर्नुहोस् कि दारी देखाउनुहोस् पहिला मलाई, 6वटा 10वटा दारी लिएर आउनुहोस् अनि म लगाउँछु अनि काम गर्छु भन्ने चाहिँ भयो। यसमा चाहिँ प्रब्लम त्यो देखेको हामी हो, तर बिहान the cinema धेरैको हात थियो त्यो दारी बिग्रिनुमा।
दर्शकवृन्द, पलले स्पष्ट रूपमा जवाब दिएका छन् र दारी जुङ्गा अब 2-3 सिनको लागि छ भने खेल्ने, तर 2-3 सिन भएर 20-25 सिन खेलाउने हो भने आफूले काम नगर्न स्पष्ट पारेका छन् र उनले चेतेका पनि छन्। आफूलाई सुहाउँदैन भने, त्यो चिज गर्दा त्यो कुरामा फिट हुँदैन भने कलाकारले त्यो काम गर्नुहुन्न भन्ने कुरा पल शाहले पनि बुझेका छन्। आशा गरौँ आगामी दिनमा पल शाहको बेस्ट फिल्म हेर्न पाइनेछ र त्यसमा मोहर पर्नेछ। साउनको 23 गतेबाट मोहर आउँदैछ, प्रतीक्षा गर्नुहोला। दर्शकवृन्द, गायक प्रकाश सपुत नायक बनेपछि उनले आफ्नो गायकी जुन सिर्जना छ त्यसलाई चट्ट बिर्सिए। अब त म हिरो भइहालेँ, 35-40 लाख त मलाई फिल्ममा दिइहाल्छन्, ब्याक टु ब्याक अफर आएको आइछ, किन छोड्ने हो र फिल्म? प्रकाश सपुत काम गर्दै गइरहेका थिए। तर प्रकाश सपुतको करियरलाई आज यहाँ पुर्याउनको लागि फिल्मले होइन, पूर्णबहादुरको सारङ्गी चलेर होस् या परदेशी 2 चलेर होस् या बसन्त नचलेर होस्, प्रकाश सपुतलाई त्यति ठुलो फरक फिल्ममा परेको छैन, मेकरले उनलाई लिइरहेका छन्। प्रकाश सपुतलाई प्रकाश सपुत बनाएको गीत सङ्गीतले हो। गीत सङ्गीत उनले छोडे। तिजका गीतमा प्रकाश सपुतको गीत आएपछि मान्छेहरू खुसी हुन्थे, प्रकाशको सिर्जनाले बजारमा चर्चा पाउँथ्यो। तर प्रकाश सपुत कन्ट्रोभर्सीतिर लागे, विवादमा लागे, फिल्म खेल्नतिर लागे, हिरो हुनतिर लागे। हिरो हुन् तर उनले गीत सङ्गीत छोड्न हुँदैन थियो। तर अब उनी ब्याक भएका छन्। उनले तिजको अवसरमा नाइ भनेसी नाइ बदला बरिलै दुई भन्ने गीत ल्याउने भएका छन्। अब यो गीतमा प्रकाश सपुत सँगसँगै एलिना चौहान र समीक्षा अधिकारीको स्वर रहनेछ। गीतको प्रतीक्षा मलाई छ, किनकि प्रकाश सँगसँगै समीक्षा र एलिना भइसकेपछि गीत खास छ भन्ने कुरा हामीले अपेक्षा गर्न सक्छौँ र गीतको भिडियो पनि अझै विशेष छ भन्ने अपेक्षा हामीले गर्न सक्छौँ। पिङ्क भन्ने एउटा सिनेमामा छ नि, नो भनेपछि नो भने जस्तै यहाँ नाइ भनेपछि नाइ भएर उनले यो गीत ल्याउँदैछन्। प्रकाश सपुतलाई शुभकामना छ र तपाईँले जुन जराबाट तपाईँ अगाडि बढ्नु भएको हो, आएर हाँगाबिँगाहरू ठुल्ठुला भए तर जरा काटियो भने हाँगा पनि ओइलाउँछ। त्यस कारणले गर्दा गीत सङ्गीत नछोड्नु होला। तिज गीतको लागि प्रकाश सपुतलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र मोहरको प्रचारमा रहेकी नायिका नीति शाह जो दौडधुप गरिरहेकी छन्, लागिरहेकी छन् बिहानदेखि बेलुकासम्म, उनको लागि यो फिल्म कति विशेष छ मैले भनिसकेको छु। र यो सिनेमाको प्रचारमा लागेकी नायिका नीति शाहलाई विशेष गरी उनको अभिनयमा पनि बारम्बार प्रश्न उठ्ने गर्छ। तपाईँको अभिनय आलोचना हुने गर्छ नि, तपाईँको अभिनय आलोचना मात्र होइन, मानिसहरूले तपाईँको अभिनय अझै पनि पूर्ण तृप्त हुने खालको तरिकाले हेर्न पाएका छैनन् नि। यो कुरा नीति शाहलाई सोधिएको थियो। नीतिले के भनेकी छन् एकछिन यहाँ सुन्नुहोस्।
एक्टिङलाई लिएर यति धेरै रोस्ट भयो होइन, अबको फिल्म पछि चाहिँ एक्टिङलाई लिएर रोस्ट हुँदैन भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
म त एकदमै कन्फिडेन्ट छु। अब आउने फिल्महरू मोहर छ, कोसेढुङ्गा छ, अनि हिजो पनि कोसेढुङ्गाको टिमसँग कुरा भएको थियो अनि सरोज सरले राम्रो काम गर्नुभएको छ भन्नुभयो। सो उहाँको मुखबाट त्यो सुन्दा चाहिँ म एकदमै खुसी छु। अनि यसो हुन्छ, प्रायः कति एक्टर्सहरूको फर्स्ट फिल्म हिट हुन्छ भन्ने हुँदैन होइन, र म जन्मिँदै सिकेर आएको होइन एक्टिङ, म पनि सिक्दैछु र कति बेला कन्सियस पनि भइन्छ क्यामेरा अगाडि के गर्ने कसो गर्ने, र मलाई त्यति बेला गाइड गर्ने सायद राम्रो गाइड नपाएर पनि होला त्यो ट्रोलहरू बन्यो। तर जहाँसम्म लाग्छ मैले खजुरे ब्रोमा आफ्नो पहिलो पटक फिल्म गर्दा आफ्नो बेस्ट दिएको हो, कति कुरा थाहा थिएन, अब सिक्दैछु। यो मेरो पाँचौँ फिल्म हो, अब त छैटौँ फिल्म गर्न लागिरहेको छु यो भदौदेखि होइन। सो हरेक प्रोजेक्टमा सिक्दै जाने हो होइन, र आशा गरेकी छु कि अब हरेक प्रोजेक्ट अडियन्सले हेर्नुहुन्छ अनि त्यसरी नै मलाई मेरो एक्टिङ मलाई मन पराउनु हुनेछ भन्ने आशा गरेकी छु।
यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ।
त्यही भएर होइन।
यसमा मैले अलिकति थपेँ होइन, हामीले चाहिँ लाइफ टाइम, मैले अघि पनि भित्र भनेको थिएँ, हामी लाइफ टाइममै हामी कहिले पनि सिकेर चाहिँ भरिपूर्ण हुँदैनौँ कोही पनि। सायद हामीलाई एक्टिङ सिकाउने सरहरू पनि भरिपूर्ण हुनुहुन्न कि होइन, त्यही भएर चाहिँ उहाँहरूले पनि सिक्दै हुनुहुन्छ भने, हामीलाई सिकाउने टिचरले त सिक्दै हुनुहुन्छ भने चाहिँ हामी त झन् सिक्नुपर्छ नै। सो लाइफ टाइमभरि हामी सिक्नेछौँ र हामी कहिले पनि हामी चाहिँ भरिपूर्ण हुँदैनौँ र हामीले जति सिके पनि हामीलाई चाहिँ कहीँ न कहीँ कमी कमजोरी आइहाल्छ। सो यस कमेन्ट्स आइहाल्छ। सो लाइफ टाइम हामी सिक्नेछौँ र डे बाई डे चाहिँ हामीले चाहिँ त्यो सिकाइलाई चाहिँ मैले लेभल अप चाहिँ हुनेछ भन्ने चाहिँ प्रण गर्नेछु मैले होइन, र हामी सबैले त्यही गर्नेछौँ। यसपालिको मोहर चलचित्रमा चाहिँ केही न केही पहिलाभन्दा चाहिँ बेटर।
मोहरले छाप लाएर सबैजनालाई मुख बन्द गराउनेवाला छ मोहरले होइन?
प्लिज प्लिज प्लिज।
पक्कै पनि नीति शाहको यो भनाइले पनि बुझिन्छ उनी मोहरबाट बढी आशावादी छन् र उनले मोहर भन्ने सिनेमामा गजबको अभिनय गरेकी छन्। अब उनले भने जस्तै हामी फिल्म पनि साउन 23 गते हेर्दाखेरि त्यसरी नै तृप्त हुन पाइयोस्। नीतिलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, दसैँको फुलपातीमा चलचित्र माइती घर रिलिज हुँदैछ र माइती घर भन्ने सिनेमाको बज क्रिएट हुँदैछ। रोहित अधिकारीले 1 करोड रुपियाँ माइती घरको लागि खर्च गर्छु भनेका छन्। अब दसैँको फुलपातीमा 3वटा सिनेमा आउँदैछन्, त्यसमध्ये माइती घर पनि प्रतीक्षित सिनेमा हो, किनकि माइती घर आफैमा एउटा ब्रान्ड नाम हो। त्यसपछि मिलन तामाङको निर्देशनमा तयार भएको यो सिनेमामा हेर्नुहोस् त कति धेरै कलाकार छन्। केदार घिमिरे छन् अहिलेका चल्तीका कलाकार, प्रकाश सपुत छन्, उपासना सिंह ठकुरी छन्, त्यसै गरी तपाईँले हेर्नु धीरज मगर छन् जसको व्यस्तता आज व्यापक छ। र यो सिनेमाले तामाङ कल्चरको कथा भन्छ, थुप्रै कथा भन्छ र सिनेमाप्रति यति धेरै कन्फिडेन्स देखिएका छन् यसका निर्माता निर्देशक कि सिनेमा कहिले रिलिज गर्न पाए हुन्थ्यो भन्ने हतार देखिएको छ। र सिनेमाको प्रचारको लागि देशभरका अधिकांश ठाउँमा होर्डिङ बोर्ड लगाइँदैछ, मिडियामा त्यस्तै प्रचार गरिँदैछ र सिनेमाको लागि रोहित अधिकारीले कुनै पनि कसर बाँकी राखेका छैनन् र उनले भन्ने गर्छन् सिनेमाको प्रचार गर्नुपर्छ तर सिनेमा पनि राम्रो बनाउनुपर्छ र यसपटक मैले साँच्चीकै हामीले गजबको फिल्म बनाएका छौँ, त्यस कारणले गर्दा म पूर्ण कन्फिडेन्स छु भनेर माइती घरका निर्माता भन्ने गर्छन्। यस कारणले गर्दा माइती घर प्रतीक्षित छ। आशा गरौँ अरू दुई ठुला फिल्म छन् तर ती दुई ठुला फिल्मलाई माइती घरले टक्कर दिने आँट गरेको छ, छाँटकाँट देखाएको छ, सम्भावना देखाएको छ। माइती घर हाम्रो तपाईँलाई मनपर्ने नाम, पक्कै पनि तपाईँ दसैँमा माइती घर जानको लागि, टीका लगाउनको लागि एक्साइटेड पक्कै पनि हुनुहुन्छ होला, दिन गनिरहनु भएको छ होला। यता माइती घर गएर टिको पनि लगाउनुहोस् र यता फुलपातीबाट फेरि माइती घर फिल्म हेर्नको लागि हल पनि जानुहोला। दर्शक, कबड्डी नाइट विथ च्याम्पियन तपाईँलाई थाहा छ, विशाल भण्डारीले निर्देशन गरिरहेको यो सो अहिले पनि टेलिभिजनमा आइरहेको छ, वेस्टर डिजिटलमा आइरहेको छ। तर यो सोमा दर्शकलाई हँसाइरहेका विशाल भण्डारीको मनमा, उनको जीवनमा ठुलो घटना घटिरहेको छ। कहीँ कतै देश छोडेर हिँडौँ जस्तो पनि लाग्छ उनलाई, कहीँ कतै मैले न्याय कहिले पाउँछु भनिरहेका छन् उनी। यो आक्रोश उनले पोखेका छन् र उनले प्रधानमन्त्रीको सचिवालयलाई पनि यो कुराको आग्रह गरिसकेका छन्। यो देशमा बसेर हँसाउन चाहेको छु मैले भनेर उनले भनेका छन्। यस्तो अवस्था किन आयो भन्नुहुन्छ भने विशालले आफ्नो कम्पनी 3 प्रोडक्सन प्रणालीले उत्पादन गर्दै आएको सो सेयर किन्ने भन्दै एक एनआरएनले दाबी गर्ने व्यक्तिले प्रवेश गरेको र त्यसपछि उनले के भने के गरे भन्ने कुरा लेखेका छन्। 18-19 महिना अघि आफूलाई एनआरएनए दाबी गर्ने एक व्यक्ति 3.5 करोड 3.5 करोड लगानी गरेर 30% सेयर किन्ने भन्दै कम्पनीमा प्रवेश गरे। हामीबीच भएको करारमा 24 महिना लगानी ननिकाल्ने पनि प्रश्न लेखिएको पनि छ। कमेडी च्याम्पियन सिजन 3 चलाउन आवश्यक परेको 1.5 करोड तत्काल दिने र पछि मुनाफाको थप गरेर 3.5 करोड पुर्याउने मौखिक पत्र सहमति भएपछि कम्पनीको कागजपत्र उनकै वकिलले सेयर किता बाँडफाँड गरेर कम्पनी रजिस्ट्रारको कार्यालयमा अत्यावधिक गराए। उनी र म कम्पनीको सञ्चालक र बाँकी दुई सेयर धनीलाई साधारण सदस्य रही कम्पनीको तर्फबाट गरिने आर्थिक कारोबारका चेकहरू मेरो एकल दस्तखत हुने प्रावधान बनाएर अनुमानित मुनाफा जोडेर मसँग 50 लाखको 2वटा, 25 लाखको 1वटा अनि 30 लाखको 3वटा चेक गरेर 2 करोड 15 लाखको सेक्युरिटी चेक पनि लिए। कमेडी च्याम्पियन सिजन 3 सकिन साथ मसँग पैसा कहिले आउँछ, म निस्कन्छु भन्ने बहाना बनाएर सम्झौता विपरीत मलाई पैसाको लागि यातना दिन सुरु गर्न थालियो। राज्य प्रशासनमा भएको ढोङ्गी पहुँचको दुरुपयोग गर्दै आफै सञ्चालक रहेको कम्पनीको चेक लगेर बैंकिङ कसुरमा मेरो विरुद्ध मुद्दा दायर गरेर मलाई दुःख दिनुसम्म दिएर दबावमा राखेर 2 करोड 40 लाख असुले। हरेक बैंकिङ कारोबार बैंक टु बैंक भएकोले मसँग सबै कारोबारको प्रमाण छ। तर धेरै गएको पैसा फिर्ता नगर्ने र जसरी पनि उनको चिनजान सम्बन्ध र शक्तिको दुरुपयोग गर्दै पैसा असुल्न लागेपछि कम्पनी बाँकी सेयर धनीले विभिन्न मुद्दा हालेर हिसाब मागेको र 2.5 करोड देखेपछि कम्पनी बाँकी सेयर धनीले विभिन्न मुद्दा हालेर हिसाब मागेको र 2.4 करोड अपचलनको लगायतको मुद्दा जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनमा चलिरहेको छ। जति गरे पनि जसले उसले लगेको पैसा फिर्ता नगर्ने र जबरजस्ती पेलेरै जाने नियत देखाएपछि मैले बाँकी सेयर धनीलाई सहमत गराएर उसले लगेको 2.4 करोड मध्ये बढी गएको 90 लाखको नेपाल सरकारको कम्पनी ऐन अन्तर्गत हुन आउने कर तिराएर मिलापत्र गर्ने सल्लाह भयो। तर अझै पनि मिलापत्र गर्न नआउने, हामीलाई अल्मलाएर राख्ने, पैसा पनि लग्ने, मिलापत्र पनि नगर्ने, कम्पनी नछोड्ने र कानुनको कमजोरीलाई फाइदा उठाउँदै मुद्दाको पेशी पटक पटक सार्न लगाई दुःख दिएर हैरान बनाउने, काम गर्न नदिने, कम्पनीको कार्य सम्पादनमा निरन्तर रुकावट व्यवधान गर्ने, उसको यस निकृष्ट एवं घृणित व्यवहारका विरुद्ध भण्डाफोरको उद्घोष नगरी बस्न नसकेपछि मैले यो स्ट्याटस लेखेको छु भनेर उनले भनेका छन्। र उनले विशेष गरी म एकजना त दुई भाइ र बुबा आमा भएको देश न्युजिल्यान्ड जाउँला, उतै बसौँला, तर कम्पनीको बाँकी 109 जना कता जाने? के यो देशमा इमान्दारिताका साथ कला, सिर्जना, श्रम र पौरख नगरी गरी खान नपाइने हो भनेर उनले लेखेका छन्। दर्शक, यो प्रश्न हेर्नुहोस् त, आज कमेडी च्याम्पियन र कमेडी नाइट्स विथ च्याम्पियनले कति धेरै सिर्जनाहरूलाई जन्म दिएको छ, तर यस्ता खालका शक्तिको दुरुपयोग गर्ने व्यक्तिहरूको कारणले गर्दा विशाल भण्डारी जस्ता मानिसहरू र उनको टिम एक प्रकारले भन्नुपर्दा विचलित भइरहेका छन्। नेपालमै के गर्छु भनेर लागेका युवाहरू आज विचलित भइरहेका छन्। यो बारेमा सरकारले पक्कै पनि ध्यान जानेछ, सुन्नेछ भन्ने हाम्रो आग्रह छ। विशालले स्ट्याटस लेखिरहेका छन्, यसलाई गम्भीर रूपमा मनन गर्न म सरकार समक्ष र सम्बन्धित निकायसँग हार्दिक आग्रह गर्न चाहन्छु। दर्शकवृन्द, अन्तिममा एउटा खबर, फिल्म किस्ने कहाँ छ बन्ने भएको छ। राजेन्द्र बस्नेतको निर्देशनमा यो सिनेमा बन्न लागेको हो। कमेडी जनरामा यो सिनेमा बन्नेछ। यो सिनेमाको थिम पोस्टर सार्वजनिक गरिएको छ। तपाईँलाई जानकारी गरौँ, फिल्मको कथा, पटकथा तथा संवाद विनय राज पौडेलले तयार पारेका हुन्। ग्रिन प्यारोट्स फिल्म प्रोडक्सनको ब्यानरमा निर्माण हुने यो फिल्ममा हेमन्त बस्नेतको लगानी छ। ईश्वर बल्लभ उप्रेती यो फिल्मका कार्यकारी निर्माता हुन्। सिनेमाको कलाकार अहिलेसम्म फाइनल गरिएको छैन। फिल्म किस्ने कहाँ छको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।